नमस्कार, राधे राधे, जय श्रीमन नारायण। आज हामी विशेष गरी दियो बाल्दाखेरि कता फर्काएर दियो बाल्नु पर्दछ, कति सुते बाती बाल्नु पर्दछ, यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। कसैले कता फर्काएर भन्नुहुन्छ, कसैले कता फर्काएर भन्नुहुन्छ, कसैले यति सुते बाल्नुपर्छ भन्नुहुन्छ। यसको शास्त्रीय प्रमाण चाहिँ के रहेको छ, वास्तविक दियो बाल्दाखेरि कता फर्काएर बाल्नु पर्दछ, यो यसको बारेमा हामी शास्त्रका कुराहरूलाई जोडेर हामी चर्चा परिचर्चा गर्नेछौँ। र के को बाल्ने विशेष गरी यो दियो बाल्दाखेरि यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। शास्त्रमा यो भनिएको छ कि कृते मणिमयं कार्यं त्रेतायां हेम सम्भवं पट्टजं द्वापरे प्रोक्तं कार्पासं तु कलौ स्मृतम्। अगाडि भनिएको छ कि सत्ययुगमा चाहिँ मणि माणिक्य आदिको बत्ती बाल्ने गरिन्थ्यो र यसैगरी त्रेतामा सुन, यसैगरी द्वापर युगमा रेशम आदिको बाती काटेर बाल्ने गरिन्थ्यो भने कलियुगमा चाहिँ कार्पास यानि कि कपासको बत्ती बाल्नु चाहिँ विशेष मानिएको छ। र कपासबाट बनाएका बत्ती लामो, धेरै लामो अथवा धेरै छोटो पनि हुनु हुँदैन भनेर भनिएको छ। बाल्दाखेरि भुइँमा दियो राखेर नबाल्नु र अथवा भुइँमा दियो राखेर बाल्नु हुँदैन र किनकि पृथ्वीले त्यो तापलाई चाहिँ सहन गर्न सक्नुहुन्न अरे कि, त्यस कारणले गर्दाखेरि केही पात्रमा त्यसमाथि चामल अन्न आदि राखेर अनि त्यो माथि चाहिँ दियो आदि राखेर चाहिँ बाल्नु भनेर भनिएको छ। अब यो दियो बाल्दाखेरि विशेष गरी कता फर्काएर चाहिँ बाल्ने त, कसैले कता भन्नुहुन्छ, कसैले कता भन्नुहुन्छ, यसको प्रमाण चाहिँ के रहेको छ? आयुर्दह प्राङ्मुखो दीपो धनदः स्यात् उदङ्गमुख प्रत्यङ्गमुख दुःख दोषो हानिदो दक्षिणमुख। अगाडि भनिएको छ पूर्वतर्फ फर्काएर बाल्दाखेरि चाहिँ आयुको वृद्धि हुने गर्दछ भनेर भनिएको छ। यसैगरी पश्चिमतर्फ फर्काएर बाल्दा चाहिँ दुःख आदि हुने गर्दछ, उत्तरतिर फर्काएर बाल्दाखेरि धन आदि प्राप्त हुने गर्दछ र दक्षिणतिर फर्काएर चाहिँ बाल्दाखेरि चाहिँ हानि आदि हुने गर्दछ भनेर भनिएको छ। यो आह्निकमा यसको प्रमाण दिएको छ र दियो आदि बालिसकेपछि चाहिँ हात धुनु पर्दछ भनेर भनिएको छ। दीपम स्पृष्ट्वा तु यो देवी मम कर्माणि कारयेत् तस्यापराध द्विभूमो पापं प्राप्नोति मानवः। अगाडि भन्न लाग्नुहुन्छ कि यदि दियो आदि बालिएन भने चाहिँ के हुन्छ त भन्दाखेरि पापको भागीदार हुन्छ भनेर वराह पुराणमा प्रमाण आदि दिएको छ। तसर्थ दियो आदि बालिसकेपछि चाहिँ हात अवश्य धुनु पर्दछ भनेर भनिएको छ। र अब त्यसमा पनि पितृकर्म गर्दाखेरि चाहिँ दक्षिण र पश्चिमको बीचतर्फ फर्काउनु भनेर भनिएको छ। हामी देवकर्मको बारेमा विशेष चर्चा परिचर्चा गर्दैछौँ। अब यो दियो बाल्दाखेरि चाहिँ वास्तवमा के को बाल्ने त, दियो बाल्दाखेरि के प्रयोग गर्ने त भन्दाखेरि चाहिँ दीप घृतम दक्षे तैलयुक्तम च वामत दक्षिणे च सीतावर्ती वामतो रक्तवर्तिका। घिउ अथवा तेलमा, तिलको तेलमा दियो बाल्नु पर्दछ भनेर भनिएको छ। यदि घिउमा बालिन्छ भने भगवानको दाहिनेपट्टि बाल्नु पर्दछ र त्यो बातीको चाहिँ टुप्पो जो हुन्छ त्यो सेतो हुनुपर्दछ भनेर भनिएको छ। घिउमा बालिन्छ भने होइन, तेलमा बालिन्छ, तिलको तेलमा बालिन्छ भने चाहिँ के गर्ने त भन्दाखेरि भगवानको देब्रेपट्टि बाल्ने, तर त्यसको टुप्पो चाहिँ रातो हुनुपर्दछ है भनेर प्रमाण दिएको छ। तेलमा भिजाएर तेलमै बाल्नु पर्दछ अथवा घिउमा भिजाएर तेलमा बाल्छु भन्न चाहिँ पाइएन, अथवा तेलमा भिजाएर चाहिँ घिउमा बाल्छु भन्न चाहिँ पाइएन। यो चाहिँ फेरि मिसाएर चाहिँ बाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि तामिश्र नाम गरेको नरकमा परिन्छ भनेर भनिएको छ। तसर्थ तेलमा भिजाइएको छ भने तेलमै बाल्नु पर्यो, घिउमा भिजाइएको छ भने चाहिँ घिउमा नै बाल्नु पर्दछ। र शुद्ध घिउमा बाले वा शुद्ध घिउमा अथवा तेलमा चाहिँ बाल्ने र यस्ता तरिकाले बाती बाल्नु पर्दछ भनेर भनिएको छ। यदि त्यसो भएमा चाहिँ अश्वमेध यज्ञ गरेको बराबर फल प्राप्त हुन्छ भनेर भनिएको छ। दियो बाल्दाखेरि कर्मसाक्षिणे दीपनारायणाय नमो नमः भन्ने, यसैगरी हामी सबैले जानेको सजिलो मन्त्र, अब वैदिक मन्त्र सबैलाई कण्ठ नहोला। त्यस पछाडि नमस्तोनन्ताय सहस्रमूर्तये सहस्रपादक्षि शिरोरुहावे सहस्रनाम्ने पुरुषा शाश्वते सहस्रकोटि युगधारिणे नमः भनेर यस्ता तरिकाले दियोलाई नमस्कार आदि गर्नुपर्दछ। र त्यो दियो बाल्दाखेरि चाहिँ दियो कस्तो हुनुपर्दछ अरे भन्दाखेरि त्यो बत्ती जो बलेको हुन्छ नि, त्यो बत्तीबाट धेरै ठुलो धुवाँ पनि आउनु हुँदैन भनेर भनेको छ, निस्कनु पनि हुँदैन धेरै ठुलो धुवाँ, त्यस्तो खालको ठिक्कको दियो बत्ती बाल्नु पर्दछ भनेर भनिएको छ। र बलेको दियो कहिले पनि निभाउनु हुँदैन र यदि निभाइन्छ भने त्यो बलेको दियोलाई चाहिँ निभाइन्छ भने वंशनाश हुन्छ भनेर भनिएको छ। विशेष गरी श्राद्धमा दियो निभाउने चलन छ, तर त्यहाँनिर ढाकिदिनु मात्रै भनेको छ, आच्छादनम भनेको छोपिदिनु भनेर भनिएको छ। अब छोप्नुको अर्थ निभाउनु नै चाहिँ भन्ने अर्थ हुँदैन, तर हामी निभाउने चाहिँ गर्दछौँ गर्न चाहिँ। तर यो दियो निभाइयो भने चाहिँ वंशनाश हुन्छ भनेर भनिएको छ। दियोको मुखमा दियो बाल्दाखेरि त्यो दियोको जो मुख बनाइएको हुन्छ नि त्यसमा नै बाल्नु पर्दछ भनेर भनिएको छ। त्यो वास्तवमा दियो बाती राख्नको लागि नै बनाइएको। हामी चाहिँ के गर्छौँ भन्दाखेरि यहाँनिर राखेर बाल्यो भने चाहिँ धर्म अर्कैले लान्छ भन्छौँ कि त्यसको पछि कुछ, तर वास्तवमा त्यसो होइन। किनभने त्यो बाल्नको लागि त्यहाँनिर बाती राख्नको लागि नै बनाइएको। हजुरले आफूले किनेर ल्याइसकेपछि त्यो उसले त व्यापारको लागि बनाएको हो, उसले धर्म लाँदैन र त्यो वास्तवमा आफ्नै लागि हो र त्यो बाती राख्नकै लागि बनाइएको हो र त्यहीँनिर राखेर बाल्नु पर्दछ भनेर भनिएको छ। पूजा गर्दा गर्दै भुलवश यदि दियो निभ्यो भने अब के गर्ने त भन्दाखेरि हामी ले सबैभन्दा पहिले त क्षमा माग्नु पर्दछ र फेरि बाल्नु पर्दछ दियोलाई। तर त्यही बाती चाहिँ होइन, फेरि त्यो तेललाई परिवर्तित गरेर अनि बाती पनि परिवर्तित गरेर चाहिँ बाल्नु पर्दछ। अनि यस्ता तरिकाले बालिसकेपछि चाहिँ फेरि यसो आह्वान गर्नुपर्दछ, आसन गर्नुपर्दछ, आसन राख्नुपर्दछ र प्रार्थना आदि गर्नुपर्दछ। अब पितृलाई बाल्ने दियो चाहिँ पित्तलमा बाल्ने र यो चाहिँ अत्यन्त उत्तम मानिएको छ, राम्रो मानिएको छ। र दक्षिण, अघि मैले भनेको थिएँ, दक्षिण र पश्चिमको बीच, यानि कि विशेष गरी दक्षिणै भन्छौँ हामी, दक्षिणतर्फ फर्काएर चाहिँ बाल्नु पर्दछ भनेर भनिएको छ। र विशेष गरी दियो बाल्दाखेरि चाहिँ आफैले कातेको यदि बाती छ भने चाहिँ त्यसलाई उत्तम मानिएको छ, आफैले कातेको बातीको चाहिँ दियो बाल्नु भनेर भनिएको छ। र यो दियो सम्बन्धी हामीले दियो कता फर्काएर बाल्ने, कस्ता तरिकाले बाल्ने र कस्तो बत्तीहरू बाल्ने, केमा बाल्ने, यसको शास्त्रीय प्रमाणसहित आज हामीले चर्चा परिचर्चा गरेका छौँ। र यो भिडियोले हजुरलाई अवश्य पनि लाभ भएको छ र लाभ पुगेको छ। र हजुरहरूले दियो बाल्न कसरी बाल्ने, कस्ता तरिकाले बाल्ने, के रहेको छ प्रमाण, यो दुविधामा हुनुहुन्थ्यो भने आजबाट यो दुविधा समाप्त भएको छ। र हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नबिर्सिनुहोला, किनभने कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो हामीले पनि त थाहा पाउँछौँ नि। तसर्थ अवश्य फलानु ठाउँबाट भनेर कमेन्ट गर्न नबिर्सिनुहोला, हजुरहरूले कमेन्ट गर्नुहोला। र हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र साथसाथमा सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। र अरू समक्ष पुर्याउनको लागि यसलाई यो भिडियोलाई एक सेयर पनि अवश्य गरिदिनु हुनेछ भन्ने पूर्ण आशाका साथमा पुनः धर्म संस्कार संस्कृति सम्बन्धी अर्को नयाँ भिडियो लिएर आउने बाचाका साथमा म ताराप्रसाद कुइकल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे श्याम।